लोकल माछा अनि भात, हरियो साग, अचार। दुखेर ढाड दुखेर बिचरा छोरीलाई यसरी समात्नु परेको छ है। यहाँ चाहिँ कति धेरै मान्छे आउनु भएको रहेछ। यहाँ चाहिँ पुरै स्कर्पियो, जिप, बाइक पुरै टन्नै छन् कि मान्छे चाहिँ। 4 दिनको बिदाले गर्दा सब आउनु भएको रहेछ। कहाँ कहाँबाट यति धेरै मान्छे आउनु भएको छ। कस्तो रमाइलो भइरहेछ कि मौसम चाहिँ फ्रेस छ।
यो चाहिँ हाम्रो ड्रोन सट भइरहेछ फेरि।
हेलो गाइस, सबैजनालाई नमस्कार भन्दै मेरो आजको नयाँ भिडियो सुरु भइसकेको छ। साथीहरू के कस्तो हुनुहुन्छ तपाईँहरू? एकदमै सकुशल हुनुहुन्छ भन्ने आशा गर्दछु अनि म पनि एकदम ठिकठाक छु। आज चाहिँ म टुरमा निस्किसकेको छु घरबाट चाहिँ। अनि अहिले चाहिँ म कहाँ छु भन्नुपर्दाखेरि अहिले चाहिँ म जयगढ बजारमा छु। दामी भ्यू देखिएको छ यहाँबाट, हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी जाँदैछौँ रामारोसन। 3 दिनको लागि रामारोसन घुम्न जाँदैछौँ हामी चाहिँ। यहाँ चाहिँ हुनुहुन्छ सानो मान्छे सानी बेबी, यहाँ हेर न। आज तिमी कहाँ जाँदैछौ? कहाँ उहाँ भने कहाँ त घुम्न जाने हो? घुम्न कहाँ जाने हो घुम्न? हस्, यहाँ चाहिँ सामान बाँध्दै हुनुहुन्छ बुढोले चाहिँ। बस्न चाहिँ एकदमै गाह्रो भयो कि, अघि नै बाँधेको थियो राम्रोसँग, तर धेरै गाह्रो भएर फेरि बाँध्दै हुनुहुन्छ। तर भ्यू चाहिँ खतरा छ क्या यहाँको। आज हिजो पानी परेको भएर आज मौसम पनि क्लियर भएको छ कि। सो गाइज, हामी चाहिँ सैनी बजार पुगिसकेका छौँ। यस्तो थकाइ लाग्यो नि बाटोमा, बाटो नि पुरै कच्ची रहेछ कि। म चाहिँ फर्स्ट टाइम आएको है। अनि यो चाहिँ पहिलाको पुरानो बजार थियो अरे यता चाहिँ। अनि कति भने चाहिँ 3-4 वर्ष अगाडि चाहिँ पुरै मान्छे बगाएको थियो नि, त्यतिखेर नै यस्तो भएको हो अरे होइन। यति ठुलो छ खोला पनि उतादेखि यतासम्म। बेबी तिमीलाई भोक लागेन? अब हापो खाने है? नखाने? अब चाहिँ हामी खाना पनि खानेछु। अब कति टाइम लाग्छ यहाँबाट रामारोसन पुग्नलाई? एकछिनमा।
Wow, fish. Fish.
अब चाहिँ हामी खाना खान्छौँ। खाना पनि आइसकेको छ हाम्रो। लोकल माछा अनि भात, हरियो साग, अचार। बेबी हापु नखाने? खाने हो बेबी हो। हेर त दाल। बेबीलाई म खुवाउँछु है। एम्मी छ।
बेबी फिस खाने हो नि?
बेबी फिस खाने हो, फिस है? के खाने हो त अनि? यो भाले चाहिँ हामी रामारोसन लगेर टक्क खाने हो आज चाहिँ। अनि बुढाबुढी खाइसक्ने हो कि नै यो भाले? यति ठुलो चाहिँ छैन, सानै छ।
हजुर सर।
आसमो भाले खाने हो तिमी?
हजुर हजुर।
अब चाहिँ हामी यहाँबाट हिँड्छौँ सैनी बजारबाट चाहिँ।
सर, मेरो त बन्द छ ड्युटी, म उता लागि घुम्न आएको थिएँ।
अब हिँड्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ फेरि 1 घन्टा के आधा घन्टा जति लाग्छ अरे।
बन्द छ सर, यता आइतबार आउँछु।
मलाई चाहिँ कस्तो थकान भएको छ साथीहरू। अब चाहिँ भाले प्याकिङ हुँदैछ। प्याकिङ भएर टक्क बाइकमा बाँध्नु पर्यो, अनि त्यसपछि चाहिँ लाग्नु पर्यो
ल।
आफ्नो बाटो।
मात्रै
च्यात्तिने त होइन।
आउनु पर्यो।
हामी चाहिँ अबको आधा घन्टामा पुग्नेछौँ। बिच बाटोमै छौँ। त जति जति माथि जाँदै गयो लेक पनि उत्तिकै बढ्दै जाँदैछ है। अनि चिसो पनि त्यतिकै भइरहेछ। माथि माथि पुग्दा चिसो पनि बढेको छ। छोरी चाहिँ सुतेकी छिन्। बाइकमा चाहिँ मलाई यस्तो गाह्रो भएको छ नि गाइस, किन आयौँ भन्ने जस्तो पनि भएको छ है। तर घुम्न आयो भने माइन्ड पनि फ्रेस हुन्छ भनेर घुम्न चाहिँ आइन्छ। तर यो बाटो चाहिँ यस्तो छ नि, मलाई चाहिँ एकदमै गाह्रो भइरहेछ। तर बाइकमा खुट्टा दुखेर ढाड दुखेर बिचरा छोरीलाई यसरी समात्नु परेको छ है। सो गाइस, फाइनल्ली रामारोसन पुगियो। म चाहिँ थकाइले यस्तो भएको छु नि, यस्तो भएको छु नि। आफू हामी चाहिँ साहेबाट रामारोसन आएको होइन, यति थकाइ लागिरहेछ मलाई चाहिँ। कहाँ कहाँबाट आएको जस्तो, धेरै टाढाबाट आएको जस्तो भइरहेछ कि। छोरी पनि सुतेकी छिन्, भर्खर उठिन है मेरो बाबा।
मलाई चाहिँ पुरै शरीर कस्तो थाकेको छ। अनि यहाँ चाहिँ कति धेरै मान्छे आउनु भएको रहेछ। यहाँ चाहिँ पुरै स्कर्पियो, जिप, बाइक पुरै टन्नै छन् कि मान्छे चाहिँ। 4 दिनको बिदाले गर्दा सब आउनु भएको रहेछ। कहाँ कहाँबाट यति धेरै मान्छे आउनु भएको छ है। यो चाहिँ हाम्रो बस्ने रुम, तर यही रुम पाउन पनि यति मुस्किल मुस्किलले पाएको छु है। यति धेरै मान्छे हुनुहुन्छ, यति धेरै मान्छे हुनुहुन्छ यो रामारोसनमा। 4 दिनको बिदाले गर्दा पुरै होटलहरू प्याक छन् कि ठाउँै नपाउने। यो रुम चाहिँ हामीले हिजो नै बुक गरेका थियौँ, त्यही भएर बल्ल आज पाइएको छ। घुम्न आउने ठाउँ चाहिँ रहेछ साथीहरू। म चाहिँ फर्स्ट टाइम आएको है, फर्स्ट टाइम आएको, तर बाटोले गर्दा चाहिँ एकदमै गाह्रो भयो कि मलाई एकदमै गाह्रो भयो। त्यही भएर किन आयौँ जस्तो भएको थियो बाटोमा चाहिँ। अहिले यहाँ पुगेर चाहिँ कस्तो आनन्द लाग्यो कि कस्तो राम्रो ठाउँ है। आज पनि अलिअलि घुम्नु पर्यो अनि भोलि घुम्नेछौँ हामी। आज भोलि पर्सिसम्म यतै छौँ होइन, 3 दिनको लागि आएको हामी चाहिँ बुढाबुढी। सो गाइज, हामी चाहिँ अहिले यसो माथितिर हिँड्न आएका छौँ। भोलि चाहिँ हामी ताल अनि के भन्छन्
पाटन।
ए हामी चाहिँ भोलि ताल अनि पाटन घुम्नेछौँ। अहिले चाहिँ हामी यसो यताको वातावरण हेर्नलाई आएको। अघि चाहिँ पानी परेर जम्मै कस्तो भएको थियो कि अहिले चाहिँ पानी रोकेको भएर हामी चाहिँ हिँड्दैछौँ।
घाम लागेर यस्तो दामी मौसम भएको छ।
घाम लागेको छ कि अहिले चाहिँ यस्तो दामी मौसम भएको छ। अघि चाहिँ पानी आएर पुरा यस्तो आकाश पनि पुरा गराङ गुरुङ भइरहेको थियो है, बाहिर निस्किनु पनि कस्तो डर लागिरहेको थियो। अहिले चाहिँ कस्तो रमाइलो भइरहेछ कि मौसम चाहिँ फ्रेस छ।
यो चाहिँ हाम्रो ड्रोन सट भइरहेछ फेरि।
यहाँ छोरी पनि बोलिरहेको थियो, तर छोरीले बोलेको चाहिँ त्यहाँसम्म पुग्दैन होला।
हो आफ्नो बोलिदेऊ त।
भोलि चाहिँ बब्बाल बब्बाल भिडियोहरू आउनेछन् साथीहरू। आजको भिडियो त्यति अलि राम्रो नभए पनि भोलिको भिडियो चाहिँ एकदमै राम्रो आउनेछ। आज चाहिँ मलाई एकदमै गाह्रो भयो कि बाटोमा भिडियो बनाउन पनि, बाटो नै यस्तो डेन्जर कि अब के कुरा गरौँ। हिजो पानी आएको भएर फेरि झन् गाह्रो भएको कि।
ज्या भन्यो।
छोरी चाहिँ मेरो कपी गरिरहेको थिइन्, अब बिचरा छोरीले बोलेको न बुझिन्छ न त्यहाँसम्म सुनिन्छ।
के हो, जो पाइ त्यही नखाउ, कहीँ विष लाग्ला केही लाग्ला, पखाला चल्ला।
मासु चाहिँ यति टेस्टी लाग्यो कि मलाई, यति टेस्टी लाग्यो कि है, यति एम्मी छ नि है छोरो। मलाई चाहिँ मैले चाहिँ तल खाना खाएको थिएन कि, खाना खाने ठाउँमा कति पनि मन परेन। माछा चाहिँ मन परेर माछा खाएँ, खाना चाहिँ मन पऱ्यो नि, त्यही भएर मैले खाना चाहिँ खाइनँ। अहिलेको चाहिँ मासु एकदमै बेस्ट। गाइज, हाम्रो अहिले साँझको खाना हेर्न सक्नुहुन्छ। मार्सी चामलको भात, तरकारी, लोकल कुखुराको मासु। उता चाहिँ बुढो खाँदै हुनुहुन्छ। कस्तो लाग्यो बुढो खाना? यहाँ चाहिँ छोरी रुन्ची।